दर्शकवृन्द, नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 28 गते स्वदेश फर्कदैछन्। नेपाली कंग्रेसभित्रको देउवा पक्ष उनको भव्य स्वागतको तयारीमा छ, तर कंग्रेस संस्थापन पक्षमा भने देउवा पक्षको सक्रियताले छटपटी बढाएको छ। छटपटी बढ्नुमा देखिएका कारणहरूमध्ये सर्वोच्च अदालतबाट पुनरावलोकनको आदेश र देउबाकै सहभागितामा हुन लागिरहेको राष्ट्रिय भेला रहेका छन्। देउवा पक्षको पछिल्लो गतिविधि गगन समूह स्वाभाविक देखिरहेको छैन। देउवा पक्ष पुनरावलोकनका लागि निवेदन लिएर अदालत गएसँगै गगन पक्ष त्यसै बेला सशंकित थियो।
फेरि अहिले के पुनर्विचार भनेर कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसको इसारामा गर्दै हुनुहुन्छ, यो त कसैको इसारा नभइकन पुनर्विचारमा कहाँ सर्वोच्च अदालतले आफैले एकचोटि फैसला गरेका चिज फेरि दोहोऱ्याएर चाहिँ अर्को फैसला गर्छ। सर्वोच्च अदालत त्यतिसम्मको के त्यो गुज्जा खेलेर बस्ने ठाउँ हो त्यो?
इसारा भन्नाले कसको इसारामा गरे हो त?
हो कसैको नत्र भने के त एउटा सर्वोच्च अदालतको एकचोटि फैसला भइसकेपछि दोस्रोचोटि पुनर्विचार, के को पुनर्विचार, कहाँको पुनर्विचार गर्ने?
पछिल्लो समय देउवा पक्षका गतिविधि बढिरहेका छन्। उनीहरू थप सङ्गठित, व्यवस्थित र आत्मविश्वासी रूपमा अघि बढिरहेका छन्। सर्वोच्चको आदेशपछि मनोबल पनि उच्च देखिन्छ। यसबाट गगन समूह तरङ्गित छ। कंग्रेस पदाधिकारीबाटै रास्वपा देउवा समूहलाई जोडेर विभिन्न आशंका अभिव्यक्त भइरहेका छन्। त्यसो त कंग्रेस सभापति गगन कुमार थापा पनि सर्वोच्च अदालतबाट भएको पछिल्लो आदेशबारे उनको पार्टी पंक्तिमा व्याप्त शङ्का उपशङ्काबारे जानकार नै देखिए।
केही साथीहरू मलाई यो विषयको सन्दर्भमा सरकारको फलानु मान्छेले यसो भनेको थियो वा फलानुले फलानु ठाउँमा यो कुरा गरेको थियो भनेर विभिन्न सूचनाहरूको बारेमा मलाई बताउनुहुन्छ। अनि मैले उहाँहरूलाई भन्छु, तपाईँहरूलाई भएको त्यस्तो सूचनाहरू मलाई पनि त होला, तर कहिलेकाहीँ सूचनाहरू थाहा पाए तापनि त्यो समयलाई छाडिदिनुपर्छ, किनकि पात्रहरूको कुरा वा व्यक्तिको कारणले गर्दा संस्थाहरूमाथि प्रश्न गर्नु हुँदैन।
आइतबारदेखि सुरु भएको कंग्रेस केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले नेपाल त्यति ठूलो नभएको भन्दै केही प्रश्नको जवाफका लागि कार्यकर्तालाई प्रतीक्षाको आग्रह गरे।
यसको राजनीतिक पक्षहरूका बारेमा समयक्रममा ती कुरा खुल्दै गइहाल्छ नि। नेपाल कत्रो छ, खुल्दै जान्छ, खुल्दै जाओस्, समयलाई छाडिदिउँ। अहिले त्यहाँ विश्वास राख्ने हो र जहिले समय आउँछ, जहिले अदालतले बोलाउँछ त्यो बेलामा हामीहरू जाने हो र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। तर त्योभन्दा बढी विश्वास साथीहरूमाथि राख्ने हो, आफ्नै साथीहरूमाथि विश्वास राख्ने हो।
सभापति गगन थापा अनुत्तरित प्रश्नको जवाफका लागि समयको प्रतीक्षामा रहे पनि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गगनलाई एकताका लागि अग्रसरता लिन आग्रह गरिरहेका छन्। गगन थापालाई हिम्मत र साहसका साथ तत्काल पार्टीको सम्पूर्ण एकताका लागि अग्रमोर्चामा अग्रसर हुन आग्रह गर्दै उनले यसका लागि सहयोगी बन्न तयार रहेको प्रष्ट सन्देश दिइरहेका छन्। सर्वोच्च अदालतको आदेशपछि व्यक्त विचारले चिन्तित बनाएको भन्दै अहिलेको प्रमुख आवश्यकता कंग्रेसको सम्पूर्ण एकता रहेको उनको बुझाइ छ। सर्वोच्च अदालतको पूर्ण इजलासले पुनरावलोकनको लागि दिएको निशा पार्टीको सम्पूर्ण एकताका लागि अन्तिम अवसर भएको उनको भनाइ छ। उनी एकताका लागि गगनसँग अनुरोध गरिरहेका छन्, तर गगन भने दबावभन्दा पनि विधि अनुसार नै अघि बढ्ने सोचाइमा देखिन्छन्।
तर्साएर चाहिँ म तर्सिनँ, तर्साएर चाहिँ म तर्सिनँ, दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। मलाई विधान थाहा छ, विधानको सीमा थाहा छ, विधानको सीमाभित्र म बस्नुपर्छ, विधानको सीमाभित्र बस्छु। नेताहरूप्रति मेरो ठुलो सम्मान छ, सबैलाई जोडेर लिएर जानुपर्छ, किन यो पार्टी चार पुस्ताको पार्टी हो। यो पार्टीमा म मेरो उमेरभन्दा बढी उमेर कन्ट्रिब्युट गर्नुभएको नेताहरू यहाँ पार्टीमा अहिले पनि हुनुहुन्छ। ती सबैप्रतिको सम्मान मैले रत्तीभर पनि कमी गर्नुहुन्न।
गगन सामु अहिले आन्तरिक बेमेल मात्र चुनौतीको रूपमा छैन। आफ्नो राजनैतिक औचित्यका लागि उनी बालेन नेतृत्वको रास्वपा सरकारप्रति पनि उत्तिकै आक्रामक बन्नुपर्ने बाध्यतामा छन्। नीति, शैली, व्यवहार र वैचारिकीमा रास्वपाभन्दा भिन्न देखिनुपर्ने दबाव र आवश्यकता दुवै गगनलाई छ। त्यसै कारण पनि उनी रास्वपा सरकारको शैली र नीतिलाई लिएर आलोचनात्मक देखिए।
दौडेको सरकारलाई हेर्ने जिम्मेवारी हाम्रो पनि पहिलो दिनबाट सुरु भयो। यो सन्दर्भमा पहिलो हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो, मेरो गाडी एक्सप्रेस वेमा हिँडेको, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो। एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। तपाईँले लेन मिच्न पाउनुहुन्न, स्पिड बढाउन पाउनुहुन्छ, ब्रेक नलाउन पाउनुहुन्छ, लेनभन्दा बाहिर जान पाउनुहुन्न। लेनभन्दा बाहिर जानु भनेको अर्थात् विधिसम्मत प्रक्रियाभन्दा बाहिर जान यो सरकार पाउँदैन। शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन।
विद्रोहको बलमा पार्टी नेतृत्वमा पुगेका गगन आन्तरिक र बाह्य चुनौतीबाट घेरिएका छन्। आन्तरिक अनेकता बीच बाह्य चुनौतीको सामना उनका लागि कठिन बन्दै गएको छ। अझ उनी विरुद्धको आन्तरिक र बाह्य चुनौती बीच कुनै न कुनै रूपमा सहकार्य भए त्यसले उनको राजनैतिक अस्तित्वलाई नै सङ्कटमा धकेलिदिन सक्छ। पार्टीको आधिकारिकताका लागि आफ्नैसँग कानुनी सङ्घर्षमा रहेका उनी राजनैतिक भविष्यका लागि रास्वपाको सरकारसँग समानान्तर सङ्घर्षकै अवस्थामा छन्। भनिन्छ, कठिनाइले मानिसलाई कमजोर होइन बरु बलियो बनाउँछ। गगन विरुद्ध बढ्दो कठिनाइले उनलाई बलियो बनाउँछ वा उनको बाँकी रहेको पार्टी सत्ता पनि भत्काइदिन्छ। त्यो भने उनको नेतृत्व कौशल र सहनशीलतामै भर पर्ने देखिन्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।